सुरुमा सबैजना साथीहरूलाई नयाँ वर्षको धेरै धेरै शुभकामना। अनि नयाँ वर्षको दिन तपाईहरू चाहिँ कता कता घुम्न जानुभयो होला, तर म भने कहीँ गइनँ। हामीहरू चाहिँ यहाँ मकै सुकाइरहेको छौँ र यो मकै चाहिँ हामीले हिजो भर्खर थ्रेसर लगाएको हो र आज एकदमै राम्रो घाम चलिरहेको छ अनि त्यही भएर सुकाइरहेका छौँ। र अहिले चाहिँ हामीहरू मकै चलाइरहेका छौँ। अब सुकेको मकैलाई टाइम टाइममा चलाइदियो भने छिटो सुक्छ। अनि अब कतिपयले चाहिँ फेरि सोच्नु हुँदैछ होला, यो भाइले त आफ्नो सबै मकै मर्यो, लडेर पानी परेर भिजेर खत्तम भयो भनेर देखाइरहेको थियो, फेरि यहाँ मकै कहाँदेखि आयो भनेर सोच्नु भएको छ होला। तर यो मकै चाहिँ हामीले खोलातिर रोपेको थियौँ, 87 खोलामा। अब यो मकै सबसे सुरुमा कार्तिक महिनामा हामीहरूले दुईजना साथी मिलेर रोपेको थियौँ अनि अहिले चाहिँ टिपेर पनि मारेर सुकाइरहेका छौँ। र अहिले चाहिँ हाम्रोतिर अब यता काहीँ मकै नभएको कारणले धेरै मान्छेहरूले चाहिँ गाउँकै अब यही मकै हो, यही मकै हामीले मारेर सुकाइरहेको छौँ। अनि धेरै मान्छेहरूले चाहिँ मलाई 4 मन दिनु, मलाई 2 मन दिनु भनेर मागिरहेका छन्। अनि काँटावालाहरूलाई पनि अहिले चाहिँ रेट थाहा रहेन रहेछ। र तपाईँहरूलाई यदि थाहा छ भने मकैको रेट कति चलिरहेको छ, तपाईँहरूकोतिर कति रुपियाँमा बिकिरहेको छ थाहा छ भने मुनि कमेन्टमा भनिदिनु होला। अनि यो मकै चाहिँ अब 3 दिनमा मजाले सुक्छ। आजको जस्तो घाम चलियो भने 3 दिनमा मजाले सुक्छ। र मकै चाहिँ एकदमै सोलिड, एकदमै सुप्पत छ, एकदमै राम्रो छ, यहाँनिर हेर्न सक्नुहुनेछ। अनि यो चाहिँ अब हामीले 2 दिन 3 दिन सुकायौँ भने बेच्न लायकको हुन्छ। अनि तपाईँहरूकोतिर चाहिँ मकै के कस्तो भएको छ, ठिक छ कि छैन मुनि कमेन्टमा भन्नुहोला। र मेरो अब यही हो, घरतिरको चाहिँ सबै खलास भइसकेको छ। र भेट हुनेछ अर्को भिडियोमा। हस्त, धन्यवाद।